प्यागोडा शैलीमा बनेको नेपालको सबैभन्दा अग्लो पाँच तले मन्दिरको चुचुरो देखिसक्नु भएपछि हजुरहरूले पक्कै पनि गेस गरिसक्नुभयो होला कि आज चाहिँ हामी कहाँ आएका छौँ भनेर। So hello everyone, welcome to my new mini vlog. आज चाहिँ म हजुरहरूलाई म सँगसँगै भक्तपुर दरबार स्क्वायर घुमाउन लैजानेछु। सो हजुरहरूले पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यो मन्दिर हेरिसकेपछि हजुरहरूलाई यो मन्दिर कतै न कतै देखेको जस्तो फिल भइरहेको होला, किनकि यो मन्दिर चाहिँ हाम्रो नेपालको 5 रुपैयाँमा अङ्कित मन्दिरको फोटो नै यही मन्दिरको हो। भक्तपुर आइसकेपछि यहाँको एकदमै फेमस परिकार जुजुधौ ट्राई नगर्ने त सायद कमै हुनुहुन्छ होला। फेरि मेरो चाहिँ फेभरेट नै हो जुजुधौ। सो म चाहिँ यहाँ आउँदाखेरि जुजुधौ खान कहिले पनि छुटाउँदिनँ। अब हामी जाँदैछौँ यो पाँच तले न्यातापोल मन्दिरमा। न्यातपोल र पाँच तले चाहिँ फरक फरक शब्द भए तापनि यसको अर्थ चाहिँ एउटै छ। नेवारी भाषामा पाँच तलेलाई न्यातपोल भनेर भनिँदो रहेछ। यो मन्दिर चाहिँ मल्लकालीन राजा भूपतिन्द्र मल्लले बनाएका रहेछन्। हजुरहरूले भूपतिन्द्र मल्लको स्ट्याचु चाहिँ गोल्डन गेटको ठिक अगाडिपट्टि हेर्न सक्नुहुनेछ। यो चाहिँ मल्लकालीन राजा भूपतिन्द्र मल्लको स्ट्याचु हो। पानी पर्न लागेको भएर भिडियोमा यो स्ट्याचु चाहिँ खासै क्लियर देखिएको छैन। यो न्यातपोल मन्दिरभित्र चाहिँ विशेष गरी तान्त्रिक देवी सिद्धिलक्ष्मीको पूजा गर्ने गरिन्छ। उहाँलाई चाहिँ सबैभन्दा शक्तिशाली देवीको रूपमा चिनिन्छ। 1990 र 2072 सालको शक्तिशाली भूकम्पले पनि यो मन्दिरमा कुनै प्रकारको क्षति पुगेको थिएन। यो सबै चाहिँ देवीको शक्तिको प्रभावको कारणले गर्दा भएको भनेर यहाँको मानिसहरूको मुखबाट सुन्न सकिन्छ। अझ यहाँको मानिसहरूको के पनि भनाइ छ भने रात छिप्पिँदै गइसकेपछि जब सुनसान हुन्छ, यो न्यातपोल मन्दिर वरिपरि बाटोमा बिछ्याइएको ढुङ्गाहरूमा चाहिँ कोही हिँडिरहेको स्पष्ट आवाज सुनिन्छ अरे। त्यो चाहिँ कुनै भूत प्रेतको नभइकन देवी सिद्धिलक्ष्मीको हो र उहाँले अझै पनि यो ठाउँको रक्षा गरिरहनु भएको छ भनेर यहाँको मानिसहरूको विश्वास पनि रहेको छ। न्यातपोल मन्दिरमा केही छिन बसिसकेपछि फेरि हामी यता भक्तपुर दरबार स्क्वायरको मध्य भागमा रहेको 55 झ्याले दरबार भएकोतर्फ आयौँ। यो 55 झ्याले दरबार चाहिँ राजा भूपतिन्द्र मल्लले आफ्ना 55 जना रानीहरूका लागि बनाएका थिए रे। तर कसै कसैले चाहिँ यो एउटा किंवदन्ती मिथ्य मात्रै हो, यसमा कुनै पनि प्रकारको सत्यता छैन भनेर पनि भन्ने गरेका छन्। यो ठाउँ नेवारी संस्कृति, सभ्यता, कला र वास्तुकलाको उत्कृष्ट नमुना पनि हो। यहाँ आइसकेपछि हजुरहरूले मल्लकालीन समयको भक्तपुरको समृद्धि, संस्कृति र वास्तुकलालाई स्पष्ट रूपमा देख्न र बुझ्न सक्नुहुनेछ। यो ठाउँको मुख्य आकर्षण भनेकै यहाँको 55वटा झ्यालहरूमा गरिएको फरक फरक खालको कलात्मक बुट्टाहरू हुन्, जसले चाहिँ मल्लकालीन समयको वैभव, कला, वास्तुकला र संस्कृतिलाई झल्काएको छ। हजुरहरूलाई भक्तपुर दरबार स्क्वायर र यहाँको नेवारी कला संस्कृतिको बारेमा अझै गहिरिएर बुझ्नु मन छ भने चाहिँ यहाँ म्युजियम पनि छ। हजुरहरूले म्युजियममा गएर बुझ्न सक्नुहुनेछ। यो चाहिँ हो गोल्डन गेट, यसलाई सुनको ढोका भनेर चिनिन्छ। यो गेटमा चाहिँ हजुरहरूले 4वटा टाउको र 10वटा हात भएको तलेजु भवानीको मूर्ति पनि देख्न सक्नुहुन्छ। यो ढोका तलेजु भवानी मन्दिरको मेन इन्ट्रान्स भएकोले यसलाई निकै पवित्र र सांस्कृतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। यहाँबाट चाहिँ हजुरहरू तलेजु भवानीको मन्दिर पुग्नुहुनेछ। त्यहाँ चाहिँ फोटो भिडियोहरू खिच्न अलाउड थिएन, त्यसैले मैले त्यहाँको फोटो भिडियोहरू लिन पाइनँ। तलेजु भवानीको मन्दिरमा नेपाली र इन्डियन हिन्दू बाहेक अरूलाई जान अलाउड थिएन। एकैछिन मन्दिरमा घुमिसकेपछि हामी मन्दिर नजिकैको सुनधारा पुखू भन्ने ठाउँमा आयौँ। तलेजु भवानीको पूजाआजा गर्न चाहिने जल चाहिँ यही ठाउँबाट लानुपर्ने यहाँको पहिलेदेखि नै चलिआएको परम्परा नै रहेछ।
यो ठाउँको अर्को इन्ट्रेस्ट लाग्ने कुरा चाहिँ के छ भने हजुरहरू अन्त कतै धार्मिक स्थलमा जाँदा त्यहाँ हजुरहरूले गाईको मुखबाट पानी झरेको देख्नुभएको होला। तर यो सुनधारा पुखूको धाराको टुटीमा हजुरहरूले बोकाको टाउकोबाट पानी झरेको देख्नुहुनेछ। हजुरहरूले यहाँको इतिहासको बारेमा लेखिएका यस्ता प्रतिलिपिहरू चाहिँ ठाउँ ठाउँमा देख्न सक्नुहुनेछ। यसले हजुरहरूलाई भक्तपुर दरबार स्क्वायरको इतिहासको बारेमा अझै गहिरिएर बुझ्न सजिलो बनाउँछ। हजुरहरूले चाहिँ भर्खर भर्खरै बिहे गर्नुभएको छ र फोटोसुट गर्ने सोचमा हुनुहुन्छ भने यो ठाउँ चाहिँ हजुरहरूको लागि एकदम पर्फेक्ट हुन सक्नेछ। किनकि अघि 55 झ्याले दरबारतिर घुम्दा त्यहाँ चाहिँ थुप्रै न्युली म्यारिड कपलहरूले आफ्नो फोटोसुट गरिरहेका थिए। सो हजुरहरू पनि यहाँ आएर फोटोसुट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ हामी 55 झ्याले दरबारबाट न्यातपोल मन्दिर हुँदै घर जानको लागि बाहिर निस्किसकेका छौँ। हामी घर फर्कँदा हल्का सिमसिम पानी परिरहेको थियो र हामीलाई घुम्दा घुम्दै भोक पनि लागिसकेको थियो। सो हामी चाहिँ पानीबाट ओत लाग्न र खाजा खान भनेर यता रेस्टुरेन्टतिर आयौँ। भक्तपुर आइसकेपछि यहाँको नेवारी कुजिन त ट्राई गर्नै पर्यो। सो यहाँ चाहिँ मैले नेवारी खाजा सेट र छोराको लागि चिकन मोमो मगाएँ। मलाई चाहिँ यो नेवारी खाजा सेटमा स्पेसल्ली मनपर्ने भनेको चाहिँ यो छोइला मात्रै हो, अरू त मलाई ठिक ठिकै लाग्ने गर्छ। अनेस्टली भन्नुपर्दा चाहिँ मलाई यहाँको नेवारी खाजा सेट एकदमै मिठो लाग्यो। मैले मोमो पनि ट्राई गरेँ, मोमोको टेस्ट चाहिँ ठिक ठिकै खालको थियो। मलाई चाहिँ होममेड मोमो मात्रै मनपर्ने भएकोले यहाँको मोमोको टेस्ट ठिक ठिकै लागेको हुनसक्छ। हजुरहरू पनि भक्तपुर दरबार स्क्वायर घुम्न आउँदा यहाँको अथेन्टिक नेवारी कुजिनहरू ट्राई गर्न नबिर्सिनुहोला। Bye bye, have a good day.